नमस्कार सम्पूर्ण कक्षा 8 मा पढ्ने भाइ बहिनीहरू, म रमेश राज भण्डारी आज पनि उपस्थित भइसकेको छु र आज मैले तपाईहरुलाई एउटा विशुद्ध अहिले भइरहेको नयाँ सन्दर्भको एसेलाई लिएर आएको छु र यो एसे अन रिसेन्ट टपिक्समा मैले ल्याएको छु अहिलेको यो जेनेरेसन जी, जसलाई हामी जेनजी भन्छौँ। यो जेनजीसँग रिलेटेड क्वेसनहरू र त्यसको फुल्ली एक्सप्लेन गरेर मैले सिम्पल र इजी वेमा मैले धेरै इम्पोर्टेन्ट क्वेसनहरू को चाहिँ मैले चाहिँ यसमा सोल्युसन गरिदिन खोजेको छु। र यो मैले लेभल अनुसार कक्षा 8, कक्षा 9, कक्षा 10, कक्षा 11 र कक्षा 12 मा छुट्टा छुट्टै लेभलका क्वेसनहरू क्रिएट गरेर र त्योसँग सम्बन्धित सोल्युसन राखेर तपाईहरुलाई मैले यो एसे टपिकको बारेमा, जेनजीकै बारेमा चाहिँ आज मैले चर्चा गर्दैछु। त्यसो भएको हुनाले यो तपाईहरुको लागि कक्षा 8 का भाइ बहिनीहरूको लागि यो विशेष भिडियो हो र तपाईहरुले यसलाई राम्रोसँग हेर्नुहोला, बुझ्नुहोला, पढ्नुहोला। मैले सरल भाषामा नै बनाइदिएको छु र त्योसँग रिलेटेड कक्षा 8 को लेभलको लागि भनेर मैले चाहिँ केही क्वेसनहरू पनि बनाइदिएको छु तपाईहरुको प्र्याक्टिस होस् भनेर। र त्यसो भएको हुनाले यो तपाईहरुको लागि आजको यो भिडियो खास भिडियो हो। तपाईहरुले यसलाई राम्रोसँग हेर्नुहोला, पढ्नुहोला, बुझ्नुहोला, कपीमा सारेर राम्रो तयारी गर्नुहोला भन्दै म आजको यो भिडियो सुरु गर्न चाहन्छु। कक्षा 8 मा पढ्ने भाइ बहिनीहरू, तपाईहरुको चाहिँ एउटा महत्त्वपूर्ण क्वेसन छ इङ्ग्लिसमा, who are called generation Z, जसलाई हामी जेनजी भन्छौँ, and how are they different from earlier generations भनेर एउटा महत्त्वपूर्ण क्वेसन तपाईहरुको लागि भनेर मैले यो बनाइदिएको छु। तपाईहरुले बुझ्नको लागि यो क्वेसन धेरै नै महत्त्वपूर्ण छ। र यसले के भनेको छ भने जेनेरेसन जी भन्नाले कसलाई जनाइन्छ र उनीहरू पहिलेका पुस्ताबाट कसरी फरक छन् भनेर एउटा महत्त्वपूर्ण क्वेसन तपाईहरुको एसे राइटिङ च्याप्टरमा आउन सक्ने एउटा पोसिबल क्वेसन पनि हो यो, किनभने करेन्ट नै हो यो क्वेसन, करेन्ट एसेभित्र पर्छ। त्यसो भएको हुनाले यसलाई चाहिँ तपाईहरुले यसरी हेर्नुहोला र मैले केही तपाईहरुलाई तयारी गरिदिएको छु, तपाईहरुलाई सजिलो होस् भनेर एकचोटि हेर्नुहोस्। जेनेरेसन जी अथवा जसलाई हामी जेनजी भन्छौँ is the group of people born after 1995. They are the children of the modern world. They were born when technology, mobile phones and the internet were already a part of daily life. Generation Z is often called the digital generation because they grow up using smartphones, social media and online games. They are different from earlier generation like their parents or grandparents. Earlier generation did not have much technology. They played outside, read books and wrote letters to communicate. But Generation Z uses mobile phones, computers and apps to talk and learn. They prefer fast information and enjoy online entertainment like YouTube, TikTok or Instagram. Generation Z is also more open-minded and creative. They care about the environment, equality and world problems. They like learning through videos and online classes. In short, Generation Z is a smart, technology-friendly and confident generation living in a modern digital age भनेर तपाईहरुले यसरी चाहिँ कक्षा 8 का भाइ बहिनीहरूले लेख्नुहोला। म यसलाई एकचोटि नेपालीमा नि भनिदिउँ। जेनेरेसन जे भन्नाले सन् 1995 पछि जन्मिएका मानिसहरूलाई जनाइन्छ। उनीहरू आधुनिक संसारका बच्चाहरू हुन्। जब उनीहरू जन्मिए मोबाइल फोन, इन्टरनेट र कम्प्युटर जीवनको सामान्य हिस्सा बनिसकेको थियो। त्यसैले उनीहरूलाई डिजिटल पुस्ता पनि भनिन्छ, किनभने उनीहरू सानो उमेरदेखि नै मोबाइल, सोसल मिडिया र अनलाइन खेलहरू प्रयोग गर्छन्। उनीहरू पहिलेका पुस्ता जस्तै होइनन्। पहिलेका पुस्तासँग पनि त्यति धेरै प्रविधि थिएन। उनीहरूले बाहिर खेल्थे, किताब पढ्थे र चिठी लेखेर कुरा गर्थे। तर जेनेरेसन जी मोबाइल अथवा जेनजी मोबाइल, कम्प्युटर र एप प्रयोग गरेर कुरा गर्छन् र सिक्छन् र उनीहरू छिटो जानकारी मन पराउँछन्। युट्युब, टिकटक वा इन्स्टाग्राम जस्ता प्लेटफर्महरूमा उनीहरू बढी रमाउँछन्।
जेनेरेसन जे खुलेआम सोच्ने र सृजनशील हुन्छन्। उनीहरू वातावरण, समानता र विश्वका समस्याहरूको ख्याल गर्छन्। उनीहरू भिडियो र अनलाइन कक्षाबाट सिक्न रुचाउँछन् र छोटकरीमा भन्नुपर्दा जेनेरेसन जे बुद्धिमान, प्रविधि मैत्री र आत्मविश्वासी जस्तो हुन्छ भनेर तपाईहरुले यसरी चाहिँ लेख्नुपर्छ भाइ बहिनीहरू। त्यस्तै गरेर यसको अर्को रिलेटेड क्वेसन म तपाईहरुलाई देखाउन जाँदैछु। क्वेसन छ write an essay on the lifestyle of Generation Z भन्ने एउटा क्वेसन हेर्नुहोस् त। यसै नै यो जेनेरेसन जेको जीवनशैलीबारे निबन्ध लेख्नुहोस् भनेर कक्षा 8 मा यसरी पनि क्वेसनहरू सम्भावित क्वेसन हुन सक्छ यो पाठको। त्यसो भएको हुनाले मैले त्यसको पनि क्वेसन बनाइदिएको छु, write an essay on the lifestyle of Generation Z। र यसको सोलुसन हेर्नुहोस् त। The lifestyle of Generation Z is very modern and digital. They use mobile phones, tablets and computers every day. They spend a lot of time on social media platforms like Instagram, YouTube and TikTok. They also love chatting with friends online, watching videos and playing games. Generation Z studies are very quick to learn new things, especially with the help of the internet. They prefer online learning, short videos and creative apps. Their lifestyle is busy, colorful and connected to technology. They often listen to music, watch movies and share their opinions online. However, their lifestyle is different from their parents. They spend less time outdoors and more time on screens. This sometimes makes them less active. Still, many of them are using technology to do good things like learning new skills, starting small businesses, or spreading awareness on social issues. Overall, Generation Z lives a fast digital and creative life भनेर तपाईहरुले यसरी लेख्नुभयो भने धेरै राम्रो हुन्छ। यसलाई म नेपालीमा पनि भन्दिउँ भाइ बहिनीहरू। जेनेरेसन जेको जीवनशैली धेरै आधुनिक र डिजिटल छ। उनीहरूले हरेक दिन मोबाइल, ट्याब्लेट र कम्प्युटर प्रयोग गर्छन्। उनीहरू धेरै समय सोसल मिडियामा रमाउँछन्, बिताउँछन्, जस्तै इन्स्टाग्राम, युट्युब र टिकटक। र उनीहरू अनलाइन साथीहरूसँग कुरा गर्न, भिडियो हेर्न र खेल खेल्न मन पराउँछन्। जेनेरेसन जेका विद्यार्थीहरू इन्टरनेटको सहायताले नयाँ कुरा सिक्ने छिटो सिक्छन्। उनीहरू छोटो मिडियाहरू, अनलाइन पढाइ र सृजनात्मक एप प्रयोग गर्न मन पराउँछन् र उनीहरूको जीवन व्यस्त, रङ्गीन र प्रविधिसँग जोडिएको हुन्छ। उनीहरू प्राय सङ्गीत सुन्छन्, चलचित्र हेर्छन् र आफ्नो विचार अनलाइन बाँड्छन्। तर उनीहरूको जीवनशैली अभिभावकहरूभन्दा फरक छ। उनीहरूले बाहिर खेल्ने समय कम र स्क्रिन हेर्ने समय बढी बिताउँछन्। यसले कहिलेकाहीँ उनीहरूलाई कम सक्रिय बनाउँछ र यद्यपि धेरैजना प्रविधि प्रयोग गरेर नयाँ सिप सिक्छन् र सानो व्यवसाय सुरु गर्दैछन् र गर्छन् र सानो व्यवसाय पनि सुरु गर्दैछन् वा सामाजिक विषयमा जनचेतना फैलाइरहेका हुन्छन् र समग्रमा जेनेरेसन जीको जीवन डिजिटल, छिटो र सृजनशील हुन्छ भनेर तपाईहरुले लाइफस्टाइल अफ जेनेरेसन जीमा यसरी लेख्नुभयो भने धेरै राम्रो हुन्छ कक्षा 8 का भाइ बहिनीहरू। तपाईहरुको तेस्रो नम्बरमा possibility question, how do social media and technology influence Generation Z भन्ने एउटा महत्त्वपूर्ण क्वेसन छ। तपाईहरुले स्क्रिनमा हेर्न सक्नुहुन्छ। र यसले के भनेको छ भने सोसल मिडिया र प्रविधिले जेनेरेसन जीलाई कसरी प्रभाव पार्छ भन्ने एउटा महत्त्वपूर्ण क्वेसन छ। तपाईहरुको यो पनि एउटा एसेमा धेरै महत्त्वपूर्ण मानिन्छ। सोसल मिडिया र टेक्नोलोजीमा कसरी चाहिँ जेनेरेसन जीलाई कसरी प्रभाव पार्छ भन्ने एउटा महत्त्वपूर्ण क्वेसन छ। र यसको आन्सर लेख्दा यसरी लेख्नुहोस्, social media and technology have a strong influence on Generation Z. They use social media for fun, learning and communication. Platforms like Instagram, Facebook, TikTok and YouTube help them share photos, videos and ideas. Through technology, they can connect with people all around the world. Social media helps Generation Z learn about new things quickly. They watch videos to understand science, history and daily life skills. Technology also helps them do homework, attend online classes and improve their creativity. Many students use the internet to design, write or make videos. However, too much use of social media can be harmful. It can make students spend less time studying or sleeping. Some may also feel lonely or compare themselves to others online. So Generation Z should use social media wisely. If used properly, technology can help them become smarter, more creativity and more confident भनेर तपाईहरुले यसरी चाहिँ यसको आन्सर लेख्न सक्नुहुन्छ। म नेपालीमा पनि भन्दैौ, सोसल मिडिया र प्रविधिले जेनेरेसन जेलाई ठूलो प्रभाव पारेको छ। उनीहरू मनोरञ्जन, सिकाइ र सञ्चारका लागि सोसल मिडिया प्रयोग गर्छन्। इन्स्टाग्राम, फेसबुक, टिकटक र युट्युब जस्ता प्लेटफर्महरूले तस्बिर, भिडियो र विचार साझा गर्न अथवा चाहिँ सेयर गर्न सजिलो बनाएका छन् र प्रविधिको माध्यमबाट उनीहरू संसारभरका मानिसहरूसँग सम्पर्कमा रहन्छन्। सोसल मिडियाले नयाँ कुरा छिटो सिक्न सहयोग गर्छ। उनीहरू विज्ञान, इतिहास र दैनिकी जीवनहरू र सिपहरू भिडियो मार्फत सिक्छन् र प्रविधिले उनीहरूलाई गृह कार्य गर्न, अनलाइन कक्षा लिन र सृजनात्मक कुरा हुन मद्दत गर्छ। र धेरै विद्यार्थीहरूले इन्टरनेट प्रयोग गरेर डिजाइन, लेखन वा भिडियो बनाउन सिकेका हुन्छन्। तर धेरै प्रयोगले हानिकारक पनि गर्न सक्छ र यो एउटा नराम्रो असर पार्न सक्छ र यसले पढाइ र निद्रामा असर गर्न सक्छ। कतिपयले अनलाइन अरूसँग तुलना गर्दा आत्मविश्वास गुमाउँछन्। त्यसैले जेनेरेसन जीले सोसल मिडिया सावधानीपूर्वक प्रयोग गर्नुपर्छ। यदि ठिकसँग प्रयोग गरे भने प्रविधिले उनीहरूलाई अझ बुद्धिमान र सृजनशील बनाउँछ भनेर तपाईहरुले यसरी चाहिँ यसको बारेमा आन्सर सिम्पली लेख्न सक्नुहुन्छ कक्षा 8 का भाइ बहिनीहरू। गरेर अर्को क्वेसन छ, describe the positive and negative effect of the internet on Generation Z students भनेर यसरी एउटा रिलेटेड बनाएर तपाईहरुलाई क्वेसन पनि सोध्न सक्छ। इन्टरनेटले जेनेरेसन जी विद्यार्थीहरूमा पार्ने सकारात्मक र नकारात्मक असरहरू के के हुन् त्यसको बारेमा व्याख्या गर्नुहोस् भनेर तपाईहरुलाई यस्तो खालको एउटा क्वेसन पनि सोध्न सक्छ। पोसिबिलिटी क्वेसन यो कक्षा 8 का भाइ बहिनीहरूको लागि। त्यसो भएको हुनाले यसलाई लेख्दा यसरी लेख्नुहोस्, internet has both good and bad effect on Generation Z students. The positive side is that it helps them learn easily. They can search for any topic, watch videos, and read articles to increase their knowledge. Online learning makes education more interesting and fun. Students can also meet new friends from different countries and learn about other cultures. The internet also helps in creativity. Many students make videos, blogs, and art online. It gives them a chance to show their talents to the world. However, the internet also have negative sides. Some students spend too much time on games or social media. This can affect their students and health. They may also see fake news or harmful content. Too much screen time can cause eye problems and laziness. Therefore, Generation Z should use the internet carefully. If they use it for learning and creativity, it will be their best friend. But if they waste time, it can harm their future. भनेर तपाईहरुले यसरी पनि लेख्न सक्नुहुन्छ। म यसलाई पनि नेपालीमा भन्छु तपाईहरुलाई बुझ्नलाई एकदमै सजिलो भाषामा। इन्टरनेटले जेनेरेसन जी विद्यार्थीहरूमा राम्रा र नराम्रा दुवै असरहरू पार्छ। राम्रो पक्षमा इन्टरनेटले सिक्न सजिलो बनाएको छ। उनीहरूले जुनसुकै विषयमा जानकारी खोज्न सक्छन् र भिडियो हेर्न सक्छन् र लेख पढ्न सक्छन्। यसले पढाइ रमाइलो र सजिलो बनाउँछ र विद्यार्थीहरूले अरूलाई अनलाइनबाट नयाँ साथीहरू बनाउन र अन्य संस्कृतिबारे सिक्न सक्छन्। इन्टरनेटले सृजनशीलतालाई पनि बढाउँछ। धेरै विद्यार्थीहरूले भिडियो, ब्लग वा कलाकृति बनाउँछन् र संसारलाई देखाउँछन्। तर यसको नकारात्मक पक्ष पनि छ। कतिपय विद्यार्थीहरूले खेल वा सोसल मिडियामा धेरै समय खर्च गर्छन्, जसले पढाइ र स्वास्थ्यमा असर पर्छ र झुटा समाचार वा गलत सामग्री पनि देख्न सक्छन्। धेरै स्क्रिन गर्दा आँखा दुख्ने र आलस्य हुने समस्या आउन सक्छ। त्यसैले जेनेरेसन जीले इन्टरनेट सोचेर प्रयोग गर्नुपर्छ। यदि सही रूपमा प्रयोग गरे भने इन्टरनेट उनीहरूको सबैभन्दा राम्रो साथी हुन सक्छ, तर समय फजुल गरे भने अथवा समय खेर फाले भने भविष्य बिग्रन सक्छ भनेर तपाईहरुले यसरी चाहिँ आन्सर दिनुभयो भने यो धेरै नै राम्रो हुनेछ।
गरेर how can Generation Z use technology for learning and creativity भन्ने एउटा महत्त्वपूर्ण क्वेसन छ। जेनेरेसन जीले सिकाइ र सृजनशीलताका लागि प्रविधि कसरी प्रयोग गर्छन् भन्ने एउटा महत्त्वपूर्ण चाहिँ तपाईँहरूको लागि क्वेसन पनि छ कक्षा 8का भाइ बहिनीहरूको लागि। Generation Z is very lucky to have modern technology. They can use it in many ways for learning and creativity. With the help of the internet, they can study any subject from anywhere. They can watch educational videos, attend online classes, and read ebooks. This helps them understand lessons easily and quickly. For creativity, Generation Z can use apps to draw, make music, write stories, or creative videos. They can design posters, learn coding, or build websites. Technology gives them endless opportunities to show their talent. They can also use technology to help others by sharing knowledge or making useful content. However, they should not waste time on unnecessary things. Using technology in the right way makes learning enjoyable and creative. In short, if Generation Z uses technology wisely, they can become smart learners, creative thinkers, and useful and successful people in the future. भनेर तपाईहरुले यसरी चाहिँ लेख्न सक्नुहुन्छ। म नेपालीमा पनि भन्दैौ। जेनेरेसन जी निकै भाग्यमानी पुस्ता हो, किनभने उनीहरूसँग आधुनिक प्रविधि छ। उनीहरूले प्रविधिको सहायताले सजिलै सिक्न र सृजनशील हुन सक्छन्। इन्टरनेटको माध्यमबाट उनीहरूले जुनसुकै विषय घरमै बसेर पढ्न सक्छन्। शैक्षिक भिडियो हेर्न, अनलाइन कक्षा लिन र इबुक पढ्न सक्छन्। यसले पढाइलाई सरल र रोचक बनाउँछ। सृजनशीलताका लागि पनि प्रविधि उपयोगी छ। उनीहरूले एप प्रयोग गरेर चित्र बनाउन, सङ्गीत बनाउन, कथा लेख्न वा भिडियो बनाउन सक्छन् र उनीहरूले वेबसाइट बनाउन वा कोडिङ सिक्न सक्छन् र प्रविधिले उनीहरूलाई आफ्नो प्रतिभा देखाउने एउटा अवसर पनि दिन्छ। उनीहरूले प्रविधि प्रयोग गरेर अरूलाई पनि सहयोग गर्न सक्छन्, जस्तै ज्ञान बाँड्ने वा उपयोगी सामग्री बनाउने, तर फजुल कुरामा समय नष्ट गर्नु हुँदैन। प्रविधि ठिक रूपमा प्रयोग गरे पढाइ रमाइलो र सृजनशील हुन्छ। र छोटकरीमा भन्नुपर्दा जेनेरेसन जीले प्रविधि बुद्धिमानीपूर्वक प्रयोग गरे उनीहरू सफल, सृजनशील र बुद्धिमान बन्न सक्छन् भनेर तपाईहरुले यसरी चाहिँ लेख्नुपर्ने हुन्छ भाइ बहिनीहरू। Thank you for watching my video. Have a good day. Please don't forget to like, comment, share and subscribe भन्दैमा आजको यो महत्त्वपूर्ण एउटा करेन्ट क्वेसन एसेबाट म बिदा हुन चाहन्छु। हस्त, नमस्कार।